हामीले लाखौंको जनताहरू सडकमा उतार्छौँ। माघ 23 गते कोही पनि घरमा रहने छैन, सबै सडकमा उत्रनेछ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजसम्मको स्थितिमा रहेको त्यो महत्त्वपूर्ण कुरा के हो त हामीले सोद्धा पनि भन्न मानिरहनु भएको छैन। म 23 गते जनताको बिचमा आएर आफ्नो कुरा राख्छु भन्नुभएको छ। त्यो प्रत्यक्ष सुन्नको लागि पनि यहाँ मिडियाहरू मार्फत सिङ्गो उपत्यकावासी, सिङ्गो बागमती प्रदेश र यो कार्यक्रममा सहभागी हुन पाएन भने पछि पछुताउने स्थिति भएको हुनाले कसैले पछुताउन नपर्ने गरी त्यो दिन सबै सडकमा आउनेछन्।
हाम्रो यो जनसभा जुन देशका विभिन्न ठाउँमा भइरहेको छ कसैप्रति लक्षित होइन। हामी एउटा कुराको लागि राजनीतिक स्थायित्व हुनुपर्छ र अराजकता सिर्जना गर्ने खालका कुनै पनि कुरा हुन्छन् भने त्यसको विपक्षमा हौँ। त्यसकारणले हाम्रो जनसभा जनतालाई सचेत बनाउने कुरा, अहिलेको वास्तविकता बताउने कुरा चाहिँ राजनीतिक स्थायित्वको पक्षमा, अस्थिरता सिर्जना गर्ने प्रयत्नको विरुद्धमा, अराजकता सिर्जना गर्न जुन प्रयत्न हुँदैछ त्यसको विपक्षमा हो।
Audio Jungle. समाजको आवाज.com।
तात्पर्य आन्दोलनलाई व्यवस्थित, अनुशासित र मर्यादित बनाउने, जनतालाई दुःख नदिने हेतुको साथ हामीले आयोजना गरिएको हो। यसको लागि हामी ट्राफिक सम्बन्धी समन्वय गर्नेछौँ र नेपालमा थुप्रै यस्ता ठुला कार्यक्रमहरू पशुपतिनाथ आदि इत्यादि व्यवस्थित ढङ्गले लाखौँ मान्छे उपस्थित व्यवस्थित गर्न सकिने हामीसँग त्यो अनुभव पनि छ। त्यसो भएको कारणले गर्दा जनतालाई दुःख नदिने गरी हामी यो आन्दोलन अगाडि बढाउँछौँ। र कसै कसैले प्रश्न गर्नुहुन्छ यो आन्दोलन चाहिँ 9 गतेको आन्दोलनको काउन्टरमा हो कि भन्ने प्रश्न पनि, जनसभा चाहिँ 9 गतेको के अरे उसको काउन्टरमा हो कि भन्ने पनि लागेको छ। हामीले माघ 6 गते नै बागमती प्रदेश सङ्गठन कमिटीले यो आन्दोलनको कार्ययोजना सार्वजनिक गरिसकेको छ। त्यसकारण यो कसैको विरुद्धमा जनपरिचालनको कार्यक्रम सूचना गरिसकेको छ। यो कसैको विरुद्धमा कसैलाई देखाउने होइन। अहिले मुलुकमा वास्तविकता के हो, कसरी यो परिस्थिति उत्पन्न भयो, त्यो कुरा जनतालाई सार्वजनिक मञ्च मार्फत जानकारी दिने उद्देश्यले हाम्रो पार्टीले आयोजना गरेको हो। त्यसकारण हामी फोहोरको बारेमा सोचेका छौँ, खानेपानीको बारेमा सोचेका छौँ, आवाजातको बारेमा सोचेका छौँ, एम्बुलेन्सको बारेमा सोचेका छौँ। त्यो कुनै पनि आगमनलाई बन्द नहुने गरी, नियमित हुने गरी हामी चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने कुरामा हामी आयोजकहरू प्रतिबद्ध छौँ।
मेरो एउटा क्वेसन उप प्रधानमन्त्रीज्यू तथा सचिवालय सदस्यलाई, ईश्वर पोखरेलज्यूलाई, जस्तै यहाँले त भन्नुभयो यो कसैप्रति लक्षित छैन भन्नुभयो, तर 9 गते जुन अर्को पक्षले आमसभा गरेको छ त्यसकै काउन्टर लागि हो कि भनेर चाहिँ सहजै अनुमान गर्न सकिन्छ। अर्को कुरा चाहिँ निर्वाचन आयोगले हिजो मात्रै दुवै पक्षलाई चाहिँ आधिकारिकता दिएको छैन, पूर्ववत नेकपा नै कायम हो भनेर दिएको छ। यो बारेमा चाहिँ यहाँको धारणा के छ?
तपाईँको जिज्ञासाको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा के हो भने हाम्रो यो जनसभा जुन देशका विभिन्न ठाउँमा भइरहेको छ कसैप्रति लक्षित होइन। हामी एउटा कुराको लागि राजनीतिक स्थायित्व हुनुपर्छ र अराजकता सिर्जना गर्ने खालका कुनै पनि कुरा हुन्छन् भने त्यसको विपक्षमा हौँ। त्यसकारणले हाम्रो जनसभा जनतालाई सचेत बनाउने कुरा, अहिलेको वास्तविकता बताउने कुरा चाहिँ राजनीतिक स्थायित्वको पक्षमा, अस्थिरता सिर्जना गर्ने प्रयत्नको विरुद्धमा, अराजकता सिर्जना गर्न जुन प्रयत्न हुँदैछ त्यसको विपक्षमा हो। र हामीले संविधानको रक्षा, त्यस हिसाबले संविधानको रक्षा र त्यो संविधानले गरेको व्यवस्था अनुरूप आर्थिक विकास र समृद्धिको लागि मार्ग प्रशस्त भइरहोस्, बाधा नपुगोस् भन्नको लागि हो। राष्ट्रिय स्वाभिमानको जुन मुद्दा हो हाम्रो सुरुदेखि उठाउँदै आएको कुरा, यो स्वाभिमानमा आँच पुग्ने कुनै पनि कुरा नहोस् भन्नको लागि हो। त्यसकारणले कसैप्रति विरोध होइन, विरोध हो भने पनि ती गलत कुराको विरुद्धमा हो र पक्षमा मैले अघि उल्लेख गरेँ ती विषयहरूको पक्षमा हाम्रो यो जनसभा जनपरिचालन हो। पहिलो कुरा यो। हिजो निर्वाचन आयोगले गरेको निर्णयको जुन तपाईँले भन्नुभयो त्यो निर्णयको सन्दर्भमा वास्तवमा हामी त्यो निर्वाचन आयोगले गरेको कुरालाई सम्मान गर्छौँ, सकारात्मक ढङ्गले लिन्छौँ। केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। अर्को भनेको यो उहाँहरूले जे कुरा खास गरी पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको तर्फबाट जे कुरा भइरहेको थियो वास्तवमा त्यो चिजलाई रिकग्नाइज गरिएको छैन। मैले यति भन्दा त्योसित गाँसिएका थुप्रै अर्थ तपाईँहरू बुझ्न सक्नुहुन्छ। उहाँहरूले यस बिचमा जे जे कुरा गर्न खोज्नुभयो, गर्न खोजेका कुनै पनि कुराहरू रिकग्नाइज गरेको छैन निर्वाचन आयोगले। जहाँसम्म यस बिचमा भएका गरिएका कतिपय निर्णयका कुराहरू छन्, पोलिटिकल पार्टीको तर्फबाट हामीले गर्नुपर्ने कतिपय पोलिटिकल कुराहरू होलान्, तर निर्वाचन आयोगको निर्णयलाई हामी त्यस हिसाबले सकारात्मक रूपमा लिन्छौँ।
एउटा प्रश्न
तर तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षलाई त उहाँले साधारण सदस्यबाटै निष्कासित गरिसक्नुभयो नि त।
त्यही कारणले त त्यो कसैले खयाली पुलाउ भन्छ नि, त्यो कुरा गरेको होला। निर्वाचन आयोगको त्यो निर्णयले जो हिजो सार्वजनिक भएको छ त्यो निर्णयले नै त्यो पाखण्डी निर्णयलाई गिज्याइरहेको छ।
मेरो एउटा प्रश्न, जस्तो तपाईँले भन्नुभयो,
जस्तो नि अब केन्द्रीय सदस्यहरू थप्ने उ गर्ने कार्य
तपाईँहरू एकजनाले एक पटकमा एकजना
म सोध्छु, म मणिदाहाल, मैले के सोध्न लागेँ भने तपाईँले भन्नुभयो तोती देखाइन भनेर, तर तपाईँहरूको पनि 1501 जनाको जुन केन्द्रीय कमिटी थियो त्यसको हैसियत चाहिँ अब के हो, तपाईँहरूले के भन्नुहुन्छ त्यस विषयमा?
मणिदा
त्यो केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको प्रथम अध्यक्षको नाताले उहाँले गरेका कुराहरू ती पोलिटिकल कुराहरू हुन्। ती कानुनी रूपमा जरुरत पर्दा हामी यथोचित ढङ्गले प्रस्तुत हुन्छौँ।
जस्तो अहिलेको तपाईँहरूको दुवै समूहको व्यावहारिक रूपमा हेर्नु पर्दाखेरि अब एक भएर अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। तपाईँले नेकपा फुट्दैन भनिराख्नु भएको छ, अब यो कसरी अगाडि बढ्छ, के हुन्छ?
यसमा दुईटा कुरा, यो कुनै अन्य हिसाबले त्यसलाई लिनु परेन। म अहिले पनि भन्न चाहन्छु, सबै सञ्चारकर्मी साथीहरूले यसलाई जस्ताको तस्तै बुझ्नुहोला। अहिले पनि यो जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउने कोसिस गरियो, जनतालाई मर्माहत बनाउने कुरा गरियो, यो अत्यन्त खेदजनक छ। तर यो एकतालाई कायम राख्ने हो भने दुईटा कुरा गर्नुपर्छ। यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ र दोस्रो कुरा घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ यसलाई तत्काल टार्न सकिन्छ। कसैले के सोध्न खोज्दै हुन्थ्यो?
होइन, त्यो आइसक्यो पुरै
आयो
भयो।
सर्लङ्गै।
छर्लङ्गै आयो।
Thank you.
धन्यवाद। प्रश्न उत्तरलाई अब यो कार्यक्रमलाई विसर्जन गर्न लागि जनपरिचालन र जनसभा परिचालन कमिटीका संयोजक कमरेड कृष्ण गोपाल, आजको बैठकको अध्यक्ष कृष्ण गोपाललाई आफ्नो समापन मन्तव्य राखिदिनु।
यो आज हामीले आगामी 2077 साल माघ 23 गते एउटा काठमाडौँ केन्द्रित नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा हामीले एउटा भव्य जनप्रदर्शन सहितको अनुशासित सभ्य भव्य कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रमको तयारी र व्यवस्थापन सम्बन्धी आज हाम्रो पहिलो चरणमा एउटा हाम्रो मिटिङ थियो र त्यो सकेपछि लगत्तै तपाईँ पत्रकार साथीहरू समक्ष हामीले आफ्नो समग्र माघ 23 गतेको कार्यक्रमलाई केन्द्रित हाम्रो कार्यक्रमको चाहिँ विधि प्रक्रियाको बारेमा यहाँहरूलाई सार्वजनिक गर्ने कार्यक्रमहरू हामीले गऱ्यौँ नै। अब माघ 23 नेपालको इतिहासमा नेकपाले एकचोटि फेरि आफ्नो पार्टीको हैसियत र शक्ति, जनताको न्यानो माया र जनताको शक्तिलाई हामी बाहिर प्रकट गर्नेछौँ। त्यो असाध्यै संयम र मर्यादित हुनेछ। त्यसमा कुनै खालको अमर्यादित, उच्छृङ्खल, अराजक नाराहरू हुने छैन। असाध्यै राजनीतिक र व्यवस्थित अनुशासित नाराहरू हुनेछ। सकेसम्म हामीले ट्राफिक सुरक्षा निकायसम्म चाहिँ बैठक बस्छौँ। त्यो बैठकले हाम्रो मतलब अगाडि बढ्ने प्रोसेसन र्यालीका चाहिँ रुटहरू तयार गरिदिन्छौँ। सकेसम्म ती रुटहरूले बटुवाहरू नागरिकहरूलाई चाहिँ सकेसम्म दुःख नहोस् भनेर पहिल्यै रुट हामीले सार्वजनिक गरिदिन्छौँ।
र त्यसरी रुटहरू सार्वजनिक गरिदिइसकेपछि विगतको अनुभवमा कहीँ कतै त्यस्तो समस्या उत्पन्न हुँदैन। सभा भ्रिकुटी मण्डप केन्द्रित नै सभा हुनेछ र त्यो सभा असाध्यै निर्धारित समयमा हामी ठिक 12 बजे त्यो कार्यक्रम सुरु गरेर 3 बजे हामी समापन गर्नेछौँ। यो कुरा पनि हाम्रो क्लियर छ। र त्यो सभा केन्द्रित कार्यक्रममा हामी जसरी त्यहाँ मर्यादित ढङ्गले बस्छौँ, बसिसकेपछि कार्यक्रम समापनपछि हाम्रा 2000 स्वयंसेवकले आफ्नो हातमा जे छ झाडु र चाहिँ नि भाँडो भाँडो बोकेर सबै हामीले बसेको कार्यक्रमको थलोबाट सरसफाइ गरेर हामी त्यसलाई व्यवस्थित गर्ने नै छौँ। त्यसैले यो खालको तयारी सँगसँगै त्यो दिनमा सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष आज यति बेला दाङमा पुग्नु भएको छ। उहाँले अहिले यति बेला पार्टी एकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानको पक्षमा आफ्नो जीवन डाउमा राखेर अगाडि बढ्नु भएको छ। यो सामान्य कुरा होइन। उहाँ आफैले भन्नुभयो 2077 साल माघ 23 गते वास्तवमा नेपाली जनताहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले र्याली कस्तो हुन्छ, सभा कसरी गरिन्छ भन्ने कुरा हामी देखाउनेछौँ भन्नुभएको छ। त्यसकारण यो उहाँको उद्घोष, उहाँको चाहना र उहाँको भावना, उहाँले दिएको निर्देशनको आधारमा उहाँको त्यसलाई हामीले केन्द्रित गर्दै हामीले लाखौँको जनताहरू सडकमा उतार्छौँ। लाखौँको भनेपछि 89 लाख भन्दा बढीलाई पनि लाखौँ नै भनिन्छ। लाखौँ भनेपछि 89 के कति त्यस करोड हुनलाई एकजना मान्छे पुगेन भने लाखौँ भनिन्छ। त्यसकारण लाखौँको सडक जनताहरू यो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको पक्षमा जनताहरू सडकमा आउनेछन्। हाम्रो सभामा कुनै व्यक्ति केन्द्रित आरोप र चाहिँ गाली गलौज गर्दैनौँ। हामी एकदम विधिसम्मत राजनीतिक र व्यवहारिक कुराहरू गर्छौँ। र तपाईँहरू मिडिया मार्फत अहिले म एउटा चाहिँ कुरा भन्न चाहन्छु। आजसम्मको स्थितिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजसम्म तपाईँहरूले व्यक्त नगरेको अत्यन्तै महत्त्वपूर्ण कुरा जो गोप्य छ, जे गोप्य छ त्यो उहाँले आज दाङमा पनि भन्नुहुन्न, त्यो माघ 23 गते भन्नुहुनेछ। माघ 23 गते उहाँले यो स्थितिको सिर्जना र आजसम्मको चाहिँ असाध्यै महत्त्वपूर्ण कुरो उहाँले त्यस दिन बाहेक उहाँले 23 गते पछि त हामी सबैले बुझ्छौँ भन्छौँ, तर 22 गतेसम्म यो कुरा गोप्य नै रहनेछ र जनताहरूले घर घरमा बसेर पनि सुन्न सक्नेछ। सबै सडकमा उत्रनेछ। माघ 23 गते कोही पनि घरमा रहने छैन, सबै सडकमा उत्रनेछ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजसम्मको स्थितिमा रहेको त्यो महत्त्वपूर्ण कुरा के हो त हामीले सोद्धा पनि भन्न मानिरहनु भएको छैन। म 23 गते जनताको बिचमा आएर आफ्नो कुरा राख्छु भन्नुभएको छ। त्यो प्रत्यक्ष सुन्नको लागि पनि यहाँ मिडियाहरू मार्फत सिङ्गो उपत्यकावासी, सिङ्गो बागमती प्रदेश र यो कार्यक्रममा सहभागी हुन पाएन भने पछि पछुताउने स्थिति भएको हुनाले कसैले पछुताउन नपर्ने गरी त्यो दिन सबै सडकमा आउनेछन् र काठमाडौँको सडक भरिभराउ हुनेछ, असाध्यै मर्यादित, संयम र अनुशासित हुनेछ। र यही कुराको तयारीको लागि आज गरिएको हाम्रो बिहानको भेला र त आज पत्रकार सम्मेलन मार्फत तपाईँले यति जानकारी दिएँ। बाँकी कुरा माघ 23 गते यहाँहरू समक्ष त्यही भूगोल, त्यही मतलब भ्रिकुटी मण्डप केन्द्रित कार्यक्रममै यहाँहरूसँग भेट्ने कुरा वचनबद्धताका साथ यो संक्षिप्त पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, यहाँहरू सबैलाई धन्यवाद।
Audio Jungle. Samajko Awaaz.com।